नमस्कार साथीहरू, लोकसेवा आयोगले लिने विभिन्न तहका परीक्षाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण साउन महिनामा घटेका घटनाक्रमहरू, समसामयिक घटनाक्रमहरूबाट केही वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। सबैभन्दा पहिला रहेको छ प्रश्न नम्बर 1 मा, कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 12 गतेदेखि। प्रश्न नम्बर 2, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। जुलाई 29 मा विश्व बाघ दिवस मनाउने गरिन्छ। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस सम्बन्धी घोषणा गरेको थियो र पाटेबाघ विश्वका 13वटा देशहरूमा पाइन्छ। प्रश्न नम्बर 3, देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2080 साउन 23 गते। 2080 साउन 23 गते। प्रश्न नम्बर 4, UEFA women's euro 2025 को उपाधि कसले जित्यो? UEFA women's euro 2025 को उपाधि कसले जित्यो? यसको उत्तर छ इङ्ल्यान्ड। इङ्ल्यान्ड विजेता बन्यो भने उपविजेतामा स्पेन रहेको छ। प्रश्न नम्बर 5, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भन्ने गरिन्छ? यसको उत्तर छ राज्य शक्ति। प्रश्न नम्बर 6, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? यसको उत्तर छ दिल्ली जङ थापा। दिल्ली जङ थापा नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर रहेका छन्। उनले हेटौडा काठमाडौँ रोपवे, विक्रम सम्वत 1990 को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केका शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा उनको मुख्य भूमिका रहेको थियो। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको छ। प्रश्न नम्बर 7, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बीमा कहिलेदेखि सुरु गरेको हो? मधेस प्रदेश सरकारले नागरिक घरधुरी बीमा कहिलेदेखि सुरु गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। 2082 को साउन 1 गतेदेखि मधेस प्रदेशले घरधुरी बीमा सुरु गरेको छ। प्रश्न नम्बर 8, सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? यसको उत्तर छ इन्डो प्यासिफिक क्षेत्र। इन्डो प्यासिफिक क्षेत्रलाई सिम्बायोटिक लिङ्क भनेर बुझिन्छ। प्रश्न नम्बर 9, बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? बङ्गलादेशको ढाका नजिकै एउटा विद्यालय परिसरमा वायुसेवाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? यसको उत्तर छ सन् 2025 को जुलाई 21 मा। 2025 जुलाई 21 मा। प्रश्न number 10, media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? Media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर छ मनोज बस्नेत। मनोज बस्नेत अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक समेत रहेका छन्। प्रश्न नम्बर 11, सन् 2025 को जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? सन् 2025 को जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? यसको उत्तर छ एनभिडिया कर्प। एनभिडिया कर्प भन्ने कम्पनी विश्वकै सबैभन्दा धनी कम्पनी भएको छ। प्रश्न नम्बर 12, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा नेपालको सार्वजनिक ऋण कति पुगेको छ? आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको उत्तर छ रु 26 खर्ब 69 अर्ब 57 करोड। रु 26 खर्ब 69 अर्ब र 57 करोड नेपालको सार्वजनिक ऋण पुगेको छ। प्रश्न नम्बर 13, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति भएको छ? नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर छ 901। 901 वटा प्रजातिका चराहरू नेपालमा पाइने गर्दछन्। विक्रम सम्वत 2082 साउनमा साइबेरियाली राजपुत्रिका नामक चरा फेला परेको छ। पछिल्लो समयमा फेला परेको उक्त चराको नाम राजपुत्रिका रहेको छ, जसलाई साइबेरियन स्यान्ड प्लोभर पनि भन्ने गरिन्छ र यो सँगै नेपालमा पाइने प्रजातिको सङ्ख्या 901 पुगेको छ। यो चरा रुसको साइबेरिया क्षेत्रमा आवासीय रूपमा पाइन्छ। प्रश्न नम्बर 14, राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? यसको उत्तर छ साम्बाला। साम्बाला चलचित्र उत्कृष्ट चलचित्र घोषित भएको छ राष्ट्रिय चलचित्र अवार्ड 2082 मा। उक्त अवार्ड अनुसार उत्कृष्ट अभिनेता हुनेमा विजय बराल रहेका छन्। उनी पूर्णबहादुर सारङ्गीको चलचित्रबाट उत्कृष्ट अभिनेताको सम्मान हासिल गरेका हुन्, अवार्ड हासिल गरेका हुन्। त्यस्तै गरेर उत्कृष्ट अभिनेत्रीमा उपासना सिंह ठकुरी खुस्मा चलचित्रबाट, त्यस्तै गरेर उत्कृष्ट निर्देशक मिनबहादुर भाम साम्बाला चलचित्रबाट अवार्ड जितेका छन्। प्रश्न नम्बर 15, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2082 साउन 12 गते। विक्रम सम्वत 2082 साउन 12 गते। हवस् त, यसभन्दा पछाडिका घटनाक्रमहरू अर्को भिडियोमा लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म च्यानलमा थुप्रै भिडियोहरू रहेका छन्, हेर्दै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।